नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 6 दिने औपचारिक राजकीय भ्रमणको क्रममा यति बेला बेजिङ लगायत चीनका विभिन्न प्रान्तहरूमा घुमिराख्नु भएको छ। विशेष गरी चीनका राष्ट्रपति र चिनिया समकक्षीसँगको भेटवार्ता पछाडि नेपाल र चीनका बीचमा 14 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक भएको छ र केही यस्ता प्रतिबद्धता छन् जुन नेपाल र नेपालीको समृद्धिको सपनासँग प्रत्यक्ष सरोकार राख्छ, जसलाई तत्कालीन वामपन्थी गठबन्धनले चुनावी एजेन्डा समेत बनाएको थियो र त्यसलाई प्रधानमन्त्री केपी शर्मा ओली 2072 सालको चैतमा चीन भ्रमणमा जाँदाखेरि भएका सहमति कार्यान्वयनका सन्दर्भमा त्यसको निरन्तरता समेत भनिएको छ। समग्रमा प्रधानमन्त्री ओलीको चीन भ्रमण आज हामी यही विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। परराष्ट्रविद एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद डाक्टर दिपक प्रकाश भट्टसँग स्वागत छ।
धन्यवाद कृष्णजी।
समग्रतामा प्रधानमन्त्री केपी शर्मा ओलीको चलिराखेको चीन भ्रमणको प्रारम्भिक तरङ्ग कस्तो महसुस गरिराख्नु भएको छ?
यो भ्रमण स्वाभाविक रूपमा निकै प्रतीक्षामा रहेको भ्रमण हो र उत्तरी छिमेकीसित जुन हाम्रो सीमा एउटा जटिलता छ, भौगोलिक जटिलता, त्यो जटिलतालाई चिरेर जानका लागि जे प्रविधिहरू चीनमा अहिले उपलब्ध भएका छन् त्यससित समावेश भएर देशको आर्थिक समृद्धिको दिशामा एउटा छिमेकीले, असल छिमेकीले दिन सक्ने सहयोग र उसित लिन सक्ने सहयोग र त्यसको लागि हामी आफूले तयार हुनुपर्ने, त्यसतर्फ गर्नुपर्ने अध्ययन अनुसन्धान र सबै कुरालाई ध्यानमा राख्ने हो भने भ्रमण अझै सम्पन्न भएको छैन। तर अहिलेसम्मका जानकारीमा आएका कुराहरूलाई विश्लेषण गर्ने हो भने त्यसको रणनीतिक महत्त्व छ, सामरिक महत्त्व छ, विकासको दृष्टिकोणले, अर्थ राजनीतिक दृष्टिकोणले यो भ्रमण सफलतातर्फ उन्मुख छ।
लाभ र हानिका हिसाबमा दुवै कोणबाट हेरौँ न, लाभ के हुन्छ हामीलाई जे कुरा आइराखेको छ र हामीलाई हानि के हुन्छ जे कुरा आइराखेको छ। समग्रतामा एसियाली मुलुकहरूमा अथवा विश्वमा विभिन्न मुलुकमा चीनले गरिराखेको लगानीसँग जोडेर हेर्दा हानिका कुरा पनि केही होलान्।
स्वाभाविक रूपमा लाभ र हानिको पनि तुलनात्मक अध्ययन हुनुपर्छ र चीनले विभिन्न देशमा गरेको लगानीको सन्दर्भको कुरा गर्ने हो भने हामी एक त सबैभन्दा नजिकको छिमेकीमध्ये एउटा हौँ, उसको इमिडिएट नेबर्सहरूमध्ये अफ्रिकन मुलुकहरूमा वा सेन्ट्रल युरोपियन वा एसियन मुलुकहरूमा वा दक्षिण एसियाली, दक्षिण पूर्वी एसियाली देशहरूमा उसले गरेको लगानी त्यो हामी पाकिस्तानमा, बङ्गलादेशमा, श्रीलङ्का, मालदिप्स यता हेर्न सक्छौँ दक्षिण एसियामा, र भारत र चीनको व्यापारको गतिविधि हेर्न सक्छौँ, त्यो डाइनामिक्सबाट पनि एनालिसिस गर्न सक्छौँ। त्यो चाहिँ 80 बिलियनको हाराहारी पुगेको, युएस डलरको हाराहारीमा पुगेको व्यापार हो। र हामीले हेऱ्यौँ भने हाम्रो दोस्रो ठुलो व्यापारिक पार्टनर हो चीन, तर पनि हामी घाटाको व्यापारमै छौँ उसित पनि। र हाम्रो यो दिशातर्फ अगाडि बढेको यो व्यापारले हामीलाई धेरै लाभको लागि अहिले ग्राउन्ड तयार भएको छैन। त्यसकारण हामीले सोच्नुपर्ने हो कि हामी के कुरा चीनबाट आउने रेल, चीनले लगानी गर्ने फलफुलको क्षेत्र, चीनले लगानी गर्ने हाइड्रोको क्षेत्र, ऊर्जाको क्षेत्र वा हाम्रो कनेक्टिभिटीका अरू माध्यमहरू, यातायात रेलदेखि लिएर हवाईजहाजको सङ्ख्या बढ्दै जाँदा हामी कहाँ के आउँछ त, पूर्वाधारहरू के हो त, हाम्रो राष्ट्रिय शक्ति के हो र त्यो पूर्वाधारहरू बनाउने दिशातर्फ हामी उन्मुख छौँ कि छैनौँ, त्यो कुराबाट एनालिसिस गरिनुपर्दछ। र भ्रमण विभिन्न विगतमा पनि भएका छन्, भोलि पनि हुनेछन्, तर प्रत्येक भ्रमणको अर्थ हामी त्यसलाई कसरी कार्यान्वयन गर्छौँ र त्यो कार्यान्वयन गर्ने क्रममा हामीले आफ्नो राष्ट्रिय हितलाई एड्रेस हुने गरी कति इन्फ्रास्ट्रक्चर हाम्रो कसरी डेभलप गर्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण हो। साथसाथै जब हामी कुरा गर्छौँ चीनले गरेको इन्भेस्टमेन्ट अरू देशहरूमा, त्यो त स्वाभाविक रूपमा प्रत्येक देशमा, हाम्रो देशमा पनि चीन चाहिँ आफ्नो राष्ट्रिय हितलाई र आफ्नो
स्वार्थलाई
घाटा हुने गरी त आउँदैन। त्यसकारण दुई देशबीचको सम्बन्ध पारस्परिक लाभको सम्बन्ध हो र त्यसलाई चाहिँ विन विन सिचुएसनको दिशातर्फ लैजानका लागि हामीले आफ्ना तयारीहरू गर्नुपर्ने दिन त भोलि छ।
रणनीतिक रूपमा हामीले तयारी के गरेका थियौँ, जो कुरामा जे जे कुरामा सहमति भयो भनी राखिएको छ, रोड एन्ड बेल्ट इनिसिएटिभका सन्दर्भमा अथवा त्योसँग जोडिएर आएका कतिपय प्रोजेक्टहरू, रेलको कुरा, सडक पूर्वाधारका कुरा,
2 वर्ष अघि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्री केपी ओलीले भ्रमण गर्दा देश एउटा अप्ठ्यारोमा थियो। त्यसकारण जति आशा जगाउने वा पोजिसन लिने कुराहरू हामीले त्यति बेला थिए, ठ्याक्कै त्यही त अहिले रेप्लिकेट हुँदैन, त्यो अवस्था अहिले होइन, किनकि हामी अहिले एउटा स्थिर सरकार, स्थिर राजनीतिक प्रणालीभित्र प्रवेश गरिसकेका छौँ। र बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने जुन चीनको एउटा बहुआयामिक र विश्वमै एउटा प्रभाव फैलाउने गरी बढेको जुन योजना हो, त्यसको सामरिक महत्त्व छ र रणनीतिक महत्त्व पनि छ र त्यसको भू राजनीतिक महत्त्व पनि छ। तर अब हाम्रो अर्थमा दुवै छिमेकीसित हामीले सम्बन्धलाई सन्तुलन गर्ने क्रममा त्यो के नेपालमा रेल आउनु, नेपालबाट अब हामीले धेरै चर्चा गरेका छौँ है, फेरि यो बिचमा टिभीमा, रेडियोमा, पत्रपत्रिकामा लेखहरू हामीले देखिरहेका छौँ, विश्लेषणहरू पनि आइरहेका छन् र सबैको एउटै एङ्गल छ। त्यो भनेको हामीले एक्सपोर्ट गर्ने के हो र हाम्रो इकोनोमीलाई आफ्नो टिकाउ बनाउने र जुन जिडिपीलाई हामीले बढाउने भनिरहेका छौँ, अहिले भएको टोटल 30 बिलियनको जिडिपीलाई हामीले 40-50मा पुर्याउने, तर त्यो गर्दा पनि हामीले एक्सपोर्ट गर्ने के वा हाम्रो इकोनोमीलाई स्थानीय क्षेत्रमा हेर्ने हो भने नाकाहरू खुल्दै जाला, कनेक्टिभिटी बढ्दै जाला, तर हामीले एक्सपोर्ट गर्ने के वा हाम्रो टिकिरहने स्थानीय अर्थतन्त्रलाई टिकाउ बनाउने बलियो आधारहरू के हुन् त, त्यस दिशातर्फ काम गर्नुपर्ने कुराहरू धेरै छन्। र सामरिक महत्त्वको कुरा गर्दा त भारत र चीन बीच अझै पनि बेल्ट एन्ड रोड इनिसिएटिभ जस्तोमा सहमति नभए पनि त्यसका लागि ब्याकग्राउन्डमा जुन AIIB भनेर ब्याङ्क स्थापना भएको छ, इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नको लागि बनेको ब्याङ्क, त्यसमा फेरि भारत सहभागी भएको छ।
सहमति भएको छैन।
त्यसकारण ढिलो चाँडो उनीहरूका बिचमा पनि यो बेल्ट एन्ड रोड इनिसिएटिभको सहकार्य अगाडि बढ्छ, त्यो त्यस्तो देखिन्छ। त्यो दिशातर्फ बढ्दै जाँदा हामीले ठुलो घाटा रहेको हाम्रो दक्षिणको छिमेकी भारतसँगको हाम्रो त्यो असन्तुलनलाई कसरी सम्बोधन गर्दै जाने, किनकि हामीले हाम्रो नेपालको पुँजीलाई, राष्ट्रिय पुँजीको चरित्रलाई हामीले दलाल खालको वा यो चाहिँ डिपेन्डेन्ट अर्थात् परजीवी भनिरहेका छौँ। त्यस कारण त्यो स्वावलम्बी र राष्ट्रिय र औद्योगिक दिशामा अगाडि बढ्न र रोजगारमुखी औद्योगिक पुँजी कसरी विकास हुन्छ भन्ने कुराको तयारी फेरि हाम्रो राष्ट्रिय तयारी हुनुपर्छ। हाम्रो अर्थनीतिले, हाम्रो अर्थ अहिलेको भनौँ न व्यवस्थाले त्यो दिशा लिनु जरुरी छ। फेरि पनि हामीले जोड दिनुपर्ने त्यही हो, किनकि भ्रमण भनेको यसको बहुआयामिक पक्ष छन्। जस्तो अहिले हामीले हेऱ्यौँ भने ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल जुन कोअपरेसनको हामीले कुरा गरिरहेका छौँ, यो भनेको नेपालमा रोकिने कुरा होइन। यो त ट्रान्स हिमालयन भन्ने बित्तिकै त यो होल जुन नयाँ हिमालय भन्ने गरिन्छ, भुटानदेखि अफगानिस्तानसम्म हो।
एसिया भ्याउँछ, पुरै एसियासँग जोडिएको छ एसिया।
त्यसकारण त्यो सबै कुराहरू त्यस सँगसँगै आएका छन्। र अहिलेको लागि हामीले हेऱ्यौँ भने जुन सहमति भएको छ त्यो सहमतिलाई सरर हामीले विश्लेषण गर्ने हो भने अझै अन्तिममा जोइन्ट कम्युनिके आउन बाँकी छ। विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयन गर्नको लागि जोइन्ट मेकानिजम बनाउने कुरा भएको छ। प्राइभेट सेक्टरसितको सहकारीको अवस्था हामीले हेऱ्यौँ भने त्यो सहकार्य खास गरी विद्युत उत्पादनको क्षेत्रमा एकदमै सकारात्मक ढङ्गले चीन आइरहेको छ। र उसित भएका नयाँ प्रविधिहरू जसो रेल निर्माणको प्रविधिको हामीले कुरा गऱ्यौँ भने त्यो अन्तका रेल निर्माण पुरानो जुन युरोपियन मोडेलबाट अगाडि बढेको थियो र पछिल्लो समयमा जापानले डेभलप गरेको टेक्नोलोजीभन्दा पनि हाई एल्टिच्युड र टरेनहरूमा ट्रेनको लिकहरू बिछ्याउने चीनको प्रविधि हेऱ्यौँ भने त्यो निकै फरक ढङ्गको र गुणात्मक खालको छ। त्यसकारण त्यो लगायतहरू भोलि साइबर सेक्युरिटीदेखि लिएर अरू तमाम विषयहरूमा हाम्रो ओभरअल विषयहरूमा हुनुपर्ने कोअपरेसनको लागि जसरी छलफल भइरहेको छ त्यो चाहिँ निकै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
तर आजका दिनसम्म हामीले विगतदेखि वर्तमानसम्मका राजनीतिक नेतृत्वको प्रतिबद्धता र अपेक्षा सुन्ने हो भने हामी त भारत र चीनको पुल बन्ने हो, त्योभन्दा बाहेक हामीले के सोच्यौँ? पुल बन्छौँ हामी, उताको सामान उता गइदिन्छ, यताको सामान यता गइदिन्छ, हामी चाहिँ पुल हौँ। त्योभन्दा बाहेक हामीले योजना के बनायौँ?
यो शब्दावली, फ्रेजोलोजी भन्छ नि, शब्दावली र शब्दहरूको धेरै हामीले प्रचार गर्ने गरेका छौँ वा त्यसमा नेताहरूले पनि बेला बेलामा नयाँ शब्द ल्याएर केही कुरा भनिदियो भने पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल बिचको तरुल भन्नुभयो, त्यसपछि आएर बिचमा सशस्त्र सङ्घर्ष गरिरहेको बेला माओवादीले डाइनामाइट भनिदियो होइन, दुईवटा ढुङ्गाको बिचको। पछिल्लो समय आएर कसैले पुल, कसैले अब यो हाइवे जेसुकै भने पनि यी सबै कुरा भन्दा पनि मैले फेरि पनि मेरो जोड दिन खोजेको पाटो चाहिँ हाम्रो आफ्नो स्थानीयदेखि लिएर राष्ट्रिय अर्थतन्त्रमा, किनकि हामीले त चीनपट्टि ओलाङचुङगोला किमानथाङ्गादेखि लिएर होइन, अहिले अब केरुङदेखि लिएर तातोपानीदेखि लिएर हिल्सा अनि उरै बझाङमा र दार्चुलाको तिङ्करसम्म हामीले जहाँ जहाँ पनि अझै अरू ठाउँमा पनि गोर्खामा पनि जहाँ जहाँ हामीले नाका खोल्ने भनिरहेका छौँ, मनाङमा पनि मुस्ताङमा पनि, यी सबै नाका खोलिरहँदा हाम्रो जुन कनेक्टिभिटी बढ्ने हो, स्वाभाविक रूपमा हाम्रा इन्फ्रास्ट्रक्चरहरू, हाम्रो त्यहाँको इकोनोमिक एक्टिभिटिजहरू, त्यो टुरिज्मसित रिलेटेड होला, त्यो हुनसक्छ भोलि गएर मेडिकल टुरिज्मको अवस्था होला, त्यहाँ अरू खालका होला होइन। र सँगसँगै स्थानीय कृषिमा आधुनिकीकरण र व्यापारीकरणका कुरा छन्, अरू जडीबुटीको फाइनल प्रोडक्टहरूसम्म जानका लागि हामीले गर्नुपर्ने तयारी होला। यी सबै काम पनि बिस्तारै अध्ययन अनुसन्धानबाट हामी एक स्टेप दुई स्टेप अगाडि बढ्यौँ भने मात्रै यसको हामीले पारस्परिक लाभ, तुलनात्मक लाभ लिन सक्छौँ र त्यो लाभ लिनका लागि हाम्रो आफ्नो तयारी चाहिँ कति छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
चुनौती चाहिँ के देख्नुहुन्छ? हामीले गऱ्यौँ गर्न चाहिँ, तर समग्रतामा नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध अथवा चीन र भारत सम्बन्धलाई फरक फरक कोणबाट हेर्ने हो भने जे हामीले सम्झौता गरिराखेका छौँ उत्तरतिर, जे प्रतिबद्धता व्यक्त भइराखेका छ, कार्यान्वयन चाहिँ सजिलो छैन है। प्रतिक्रिया, दिल्लीको प्रतिक्रिया पछिल्लो समयमा जे जुन रूपमा आइराखेको छ, आम सञ्चार माध्यमका मार्फत?
भारतीय सञ्चार माध्यमहरूको चाहिँ एउटा एकाङ्की दृष्टिकोण छ, खास गरिकन नेपालको कुनै पनि प्रधानमन्त्रीले चीन भिजिट गर्नु होइन, राज्यकै भाषा बोलेको भए पनि त्यो चाहिँ अलिकति प्रोभोकेटिभ, धेरै डेप्थ एनालिसिसमा नजाने।
तर राज्यका भाषा बोल्छन् है उनीहरू।
अब उनीहरूको पनि जस्तो भारतको मिडियाको एउटा मूल ट्रेन्ड हेर्नुभयो भने पहिलो नम्बरमा पाकिस्तानको विरोध, दोस्रो नम्बरमा चीनको विरोध, यसैको वरिपरि राजनीति र त्यहाँको पत्रकारिता वा समग्र मिडिया चाहिँ घुमिरहेको हामी पाउँछौँ। कहिलेकाहीँ हामी कहाँ पनि त्यो प्रवृत्ति अलिकति दोहोरिएको, दुईटै छिमेकीको बारेमा तुलना गरिहाल्ने, एउटा कार्डको कुरा गरिहाल्ने, शीतयुद्धकालीन सम्बन्धका कुरा गरिहाल्ने। तर अहिले विश्व त्यस्तो छैन। विश्व अहिलेको विश्वव्यापीकरण ग्लोबलाइजेसनको जुन स्टेजमा हामी छौँ, यहाँ विभिन्न केन्द्रहरू विकसित भइरहेका छन्। एक ब्रिक्स भनेर एउटा खालको होइन, रसा अमेरिका बाहेकका भनौँ न मेजर प्लेयरहरू सबै कन्टिनेन्टका त्यहाँ देखिन्छन्, एउटा प्लेटफर्म त्यस्तो छ।
ब्रिक्स प्लेटफर्म
चाइनाको AIIB आफैमा त्यो एउटा महत्त्वपूर्ण छ। बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर जुन अगाडि बढाएको प्रस्ताव छ त्यसमा पनि धेरै देशहरू सामेल हुँदै आएका छन्। र डेमोक्रेसीको मात्रै कुरा गरेर चीनभन्दा बाहेक अर्थात् फरक खालको शासन प्रणाली भएका देशहरू तपाईँको अस्ट्रेलिया, जापान, अमेरिका र भारत फेरि क्वाड्रिलेटरल चारवटा देशको बिचको एउटा डेमोक्रेटिक भनौँ न एलायन्स बनाउने कुराहरू गरिरहेका छन्।
अलायन्स छ,
त्यसमा यस्ता एलायन्सहरू विभिन्न बनिरहेका छन्। र तर चीन अब विश्वको दोस्रो ठुलो अर्थतन्त्रको र नयाँ र फरक खालको शासन प्रणाली र फरक भाषा, संस्कृति र धर्म सबैलाई विश्वभरि उसले प्रभावमा लिइरहेको छ, बढाउँदै गइरहेको छ। अब ऊ कहीँ रोकिने अवस्थामा देखिँदैन तत्कालका लागि। 50-100 वर्ष हामीले त्यसरी यदि एनालिसिस गर्ने हो भने हामीले हाम्रा कमजोरीहरू र हाम्रा गर्नुपर्ने तयारी हामीले अघि पनि उल्लेख गऱ्यौँ, मैले अघि भने, र त्यो तयारीतर्फ हामीले लाग्नुपर्नेछ। कहिले पुल बन्ने, कहिले खालि एक्सप्रेस वे मात्रै बन्ने, यी सबै कुरा वा डम्पिङ साइट बन्ने जे शब्द पनि हामी प्रयोग गरिरहेका छौँ त्यतातर्फ भन्दा पनि हाम्रो विश्वविद्यालयहरू, हाम्रो रिसर्च वा थिङ्क ट्याङ्कहरू र हाम्रो शैक्षिक जगत जसले खास गरी यी कुराहरूमा ध्यान दिनुपर्ने हो, किनकि राजनीतिक नेतृत्व हामी कहाँ पञ्चायतकालदेखि पछिल्लो समयसम्म शासन प्रणाली व्यवस्थापन गर्नेमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्दा राजनीतिमा गरेको योगदानको कुरा गर्ने हो भने त्योभन्दा बाहेक पर गएर यी खालका कुराहरूमा नेतृत्वको ध्यान कम पुग्ने गरेको छ, बाहिरबाट भइरहेको कामहरूलाई पनि उहाँहरूले त्यति महत्त्व दिइरहनु भएको छैन, जबकि दिनुपर्ने विश्वविद्यालय चाहिँ का थिङ्क ट्याङ्कहरू र बाहिर पनि सरकारकै पनि वा अर्ध सरकारी पनि त्यस्तो खालको संरचनाबाट काम भएर एनालिसिस हुन्छ नि, त्यसको विश्लेषण वा त्यहाँबाट आउने फाइन्डिङ्सहरूलाई चाहिँ अब दिशा के हो त, त्यसको लागि जस्तो अहिले हामीले हेऱ्यौँ भने अब सङ्घीयतामा गएको पहिलो बजेटलाई यदि हामीले त्यो दृष्टिकोणबाट हेर्ने हो भने हाम्रो तयारी त्यतातर्फ पर्याप्त छ त भन्दाखेरि अहिले हामीले पर्याप्त छ भन्ने सक्ने अवस्था छैन।
एजेन्डा बनेन।
त्यहाँ पनि हामी कमी कमजोरी देखिरहेका छौँ। अब अनुभवको कमी हो भनेर त्यसलाई सजिलै टालटोल गर्न सक्ने अवस्था होला, तर एकपछि अर्को बजेटमा पनि हामी यदि कमजोरीमा गयौँ भने वा एकपछि अर्को स्टेपमा पनि हामी यी कुराहरूलाई ल्याएर, किनकि विगतमा संयुक्त सरकारहरू बने, अब त्यो एमाले, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, यो त सरकारहरू त बनिरहे, अरू सानो पार्टीहरूको मैले अहिले नाम लिइनँ किनकि त्यो लिस्ट लामो छ त्यति बेलाको। तर यो हेऱ्यौँ भने एकअर्कोलाई आरोप प्रत्यारोप दोष लगाइरहने सजिलो छ, तर अब त्यो ठाउँ छैन र समय पनि छैन हामीसँग। त्यसो भएकोले हामी अगाडि बढ्नुपर्ने अहिलेको दिशा भनेको अब राष्ट्रिय अर्थतन्त्रलाई विगतको जुन परनिर्भरता र त्यो परजीवी खालको अर्थतन्त्र छ त्यसलाई त्यो दिशातर्फ उन्मुख गराउने र युवाहरू, खास गरिकन विदेशमा रहेका युवाहरूले पठाइरहेको रेमिटेन्सलाई कसरी एउटा डाइरेक्सन दिने, कुन क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने र कुन नीति ल्याएर उहाँहरूलाई चाहिँ भोलि देशमा फर्केर आउँदा त्यहाँ सिकेको सिप, समयको उहाँहरूले व्यवस्थापनको बारेमा सिकेको कुरा, तमाम कुराहरूलाई चाहिँ ल्याएर त्यो दिशातर्फ समावेश वा संलग्न गराउन आवश्यक छ जस्तो मलाई लाग्छ।
अर्को जस्तो सुरक्षा मामिलामा पनि जानकारी राख्नुहुन्छ, सुरक्षाविद भनौँ, विशेष गरी माओवादी जनयुद्धसँग जोडिएको त्यो शान्ति प्रक्रियासँग लामो समयसम्म आबद्ध रहनुभयो। ओली चीन जाँदै गर्दा, ओलीले चीन भ्रमण गरिरहँदाखेरि सुरक्षासँग जोडिएका सुरक्षा मामिलाका विज्ञहरूले अलिकति भारतसँगको जुन हाम्रो निकटता छ, भारतसँगको जुन हाम्रो निर्भरता छ, जुन 1950 को सन्धिका विभिन्न धाराहरू देखाएर हामीलाई जुन रूपमा बाँधिएको छ, त्यो घेराबाट बाहिर निस्कनको लागि ओलीले एउटा कम्तीमा एउटा झ्याल चाहिँ बनाउनुपर्छ है चिहाउनको लागि भनिराखेका थिए। त्यो मामिलामा हामी चुक्यौँ, एजेन्डामै परेन, आवश्यक थिएन कि?
होइन, सुरक्षाको बारेमा एउटा त त्यसको अन्तर्राष्ट्रिय आयाम छ, इन्टरनेसनल सेक्युरिटी भनौँ वा वर्ल्ड सेक्युरिटी भनौँ, त्यो एक ढङ्गले अगाडि बढिरहेको छ। त्यसमा नयाँ नयाँ चुनौतीहरू दिनानुदिन आइरहेका छन्। यो यसको दायरा फराकिलो हुँदै गइरहेको छ र हाम्रै आफ्नै पनि गर्ने हो भने हामीले लामो सङ्क्रमणकाल र खास गरी शान्ति प्रक्रियाको जे कामहरू सक्नुपर्ने थियो र खास गरी सेना र हतियारसित जोडिएका विषयहरू हामीले सम्पन्न गऱ्यौँ। तर अब जानुपर्ने ब्रडर हाम्रो जुन सेक्युरिटी गभर्नेन्स, सुरक्षा क्षेत्रको सुशासनको कुरा हो, त्यसलाई लिएर काम गर्नुपर्ने बेलामा अहिले नै अब 1950को ट्रिटीको हामी एउटा रिभ्यूको लागि एमिनेन्ट पर्सनहरूको ग्रुपले काम गरिरहेको छ। 1960को ट्रिटी चीनसितको यदि हामीलाई लाग्छ कि समय सापेक्ष यसलाई अद्यावधिक हुनुपर्छ, त्यो छलफलको विषय बन्न सक्छ वा त्यस्तै संरचना बनाएर भोलिका दिनमा सहकार्य गर्दै गर्दा हामी अगाडि जान सक्छौँ। तर अहिले त्योभन्दा पनि हाम्रो खास गरिकन ह्युमन सेक्युरिटी अर्थात् मानव सुरक्षा र त्यसको पनि अर्थतन्त्रसित जोडिएको जुन सामाजिक सुरक्षा हो, यो विषयमा सरकारले प्राथमिकता दिन खोजेको छ। त्यो संविधानले पनि त्यो कुरालाई उल्लेख गरेको छ। त्यो खाद्य सुरक्षा होला, त्यो अरू
मौलिक हकहरू धेरै छन्, धाराहरू धेरै छन्,
आर्थिक सुरक्षाको इकोनोमिक सेक्युरिटी होइन, आर्थिक सुरक्षा हामीले भनिरहेका छौँ। यी विषयहरूलाई चाहिँ ध्यान दिनुपर्ने भएकोले चीनसितको भ्रमणमा अहिले नै प्राथमिकतामा त्यो विषय नपर्नु स्वाभाविक हो जस्तो मलाई लाग्छ। किनकि
तर आवश्यक हो होइन हामीले भोगिराखेको हाम्रो भोगवाई अनुभव के भन्छ?
होइन, हाम्रो भोगाइ र अनुभवहरू होला, यहाँ हामीसित तिब्बती शरणार्थीको कुरा छ, भारतसितको खुला सिमानाको कुरा छ, विभिन्न बेलामा भारतबाट आउने खुला सिमानाको कारणले त्यहाँको गतिविधि वा आपराधिक गतिविधि वा त्योभन्दा एक स्टेप अगाडि वा एक स्टेप अगाडि गएर आतङ्ककारी गतिविधिहरू विभिन्न बेलामा वा हतियारबद्ध सङ्घर्षहरू सञ्चालन गरेका राजनीतिक, गैर राजनीतिक वा स्टेट एक्टर र नन स्टेट एक्टर जसलाई हामी भन्छौँ, गैर राज्यगत संरचनाहरू र सङ्गठनहरूले गर्ने कामहरूलाई पनि हामीले ध्यान दिनुपर्छ।
अपराधका बाछिटाहरू भनौँ।
र त्यसका लागि हामीसित अन्तर्राष्ट्रिय सङ्गठनहरू पनि छन्, अन्तर्राष्ट्रिय फ्रेमवर्कमा हामी काम पनि गरिरहेका छौँ। त्यसकारण विशुद्ध रूपमा हामीसित पूर्ववत रहेका यथावत जो सन्धिहरू छन् तिनीहरूले गर्दा हामी अहिले ती विषयमा प्रवेश नगर्नु त्यो सचेत प्रयास हो नै भन्छु म चाहिँ।
तर जस्तो यो बिचमा भारतीय पक्षबाट विशेष गरी अहिले पछिल्लो समयमा आइराखेको छ, सुरक्षाविदहरूले भन्दै थिए अहिले हामी गोली बनाउन खोजिराखेका छौँ, हाम्रा लागि नेपाली सेनाका लागि चाहिने गोली बनाउन खोजिराखेका छौँ, भारतले कच्चा पदार्थ बन्द गरिदिइराखेको छ। हामीले विगतमा युद्धकालमा भारतबाट गोली ल्याउन खोज्दाखेरि उसले गोली दिएन र माओवादी जनयुद्धको ट्र्यापमा नेपाली सेनालाई पार्यो भारतले। अब यो अवस्थाबाट कम्तीमा पनि एउटा विकल्प खोज्नुपर्ने समय आएको छ, प्रधानमन्त्रीले केही गरिदिए हुन्थ्यो भन्ने खालको एउटा सुरक्षाविदहरूको बुझाइ थियो, अपेक्षा थियो।
होइन, तत्कालका लागि फेरि पनि म भन्छु कि त्यो तयारी पहिला हामीले थाल्नु पर्यो। हामीले भारतसित हामीले निर्माण गर्ने विस्फोटक पदार्थ वा गोली वा यो सामग्रीहरू उत्पादन गर्नका लागि अहिले पनि भारतले अवरोध गरिरहेको छ भने हामी भारतसित नै पहिला त, किनकि हाम्रो एक्जिस्टिङ ट्रिटीले हामीलाई त्यहाँ बाँधेको छ, हामी त्यहाँ छौँ। होइन भने यदि उसले नाजायज वा त्योभन्दा पर गएर सन्धिको दायराभन्दा पर गएर गरिरहेको हो भने त कि त हामीले सन्धिमै रिभ्यू गर्ने कुराको लागि केही समय पर्खिनु पर्यो। हामी इपिजीको अन्तिम चरणमा छौँ, त्यसपछि एक स्टेप अगाडि बढेर त्यो हिम्मत गर्नै पर्छ। अहिलेको सरकार अब अहिले यसले एउटा बोल्ड डिसिजन लिने बेला होइन, एउटा साहसिक निर्णय लिने बेला पनि हो। त्यस कारण त्यो निर्णयहरू गर्नका लागि अर्को नजिकको छिमेकी चीन मात्रै होइन, विश्वको कुनै पनि राष्ट्रसित हामीले आफ्नो राष्ट्रिय आवश्यकता अनुसार हाम्रो सुरक्षा निकायहरूलाई अपडेट गर्नका लागि सुरक्षा जुन मोडर्न वेपन सिस्टम हो उनीहरूलाई चाहिने त्यो टेक्नोलोजीको हिसाबले र सञ्चालन गर्ने हिसाबले र यो सबै हिसाबले जे हामीलाई आवश्यक हो त्यो आवश्यकता परिपूर्ति गर्नका लागि हामी कसैसित पनि सहमति वा त्यो
संवाद र सहमति आफ्नो स्वार्थ अनुकूल।
आयात गर्नका लागि वा भनौँ न आयात वा आवश्यकता अनुसारको भोलि आयात हुँदै गएपछि हामी निर्यात पनि गरौँला, त्यसको लागि हामी सहमति गर्नका लागि वा सम्झौताहरू गर्नका लागि अगाडि बढ्नका लागि कसैले रोक्छ जस्तो मलाई लाग्दैन।
तर यी सबै कुरा भन्दै गर्दाखेरि नेपालको राजनीति अनुकूल भयो होला हाम्रो चस्माबाट हेर्दा, हाम्रो आँखाबाट हेर्दाखेरि, तर चीनले हेर्दा, चीनले बुझ्दाखेरि नेपालको राजनीति उनीहरूले अपेक्षा गरे अनुसारको त्यो दिशामा अगाडि बढेको छ, त्यति धेरै विश्वास गर्न सक्ने चरणमा छौँ हामी।
होइन, दुईटा कुरा त यसमा छन्। एउटा नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ, तर यो फरक पद्धतिबाट आएको हो, यो जनताबाट अनुमोदित अर्थात् प्रत्यक्ष इलेक्सनमा सहभागी भएर आएको, जबकि चीनको शासन प्रणाली वा त्यहाँको राजनीतिक प्रणाली फरक ढङ्गले छ। कम्युनिस्ट पार्टीकै नेतृत्वमा भए पनि त्यहाँ कम्युनिस्ट पार्टीको नेतृत्व हो, यहाँ चाहिँ कम्युनिस्ट पार्टी एउटा प्रक्रियाबाट आएको। यो फरक पनि बुझाउँ। त्यस अर्थमा स्वाभाविक रूपमा पार्टीको रिलेसनको हामीले कुरा गऱ्यौँ भने हाम्रो स्थापनाकालदेखि अहिलेसम्मको सम्बन्ध कम्युनिस्ट पार्टीको एउटा भाइचाराको सम्बन्ध छ। तर राज्य सत्ता सञ्चालन सम्बन्धी हामीले यदि अनुभव र हाम्रो परिस्थितिको कुरा गर्ने हो भने यो विश्वव्यापी मान्यतामा आधारित भएर हामी फरक ढङ्गले हिँडेका छौँ, उसको फरक प्रणाली छ। त्यसो भएकोले उसित लिने र सिक्ने कुराहरूको लागि हामीसित थुप्रै कुराहरू छन्। र अहिले पश्चिमाहरूले भन्ने गरेको लिबरल डेमोक्रेसीको फ्रेमवर्क मानव सभ्यता रन्जेलसम्मका लागि हो भनेर भनेको कुरामा पनि हामी विश्वास गर्दैनौँ, किनकि त्यहाँभित्र पनि धेरै चुनौती छन्। त्यसमा हामी नयाँ ढङ्गबाट अगाडि बढिरहेको हाम्रै अनुभव छ, त्यो अनुभवले पनि देखाइरहेको छ। र अब स्वाभाविक रूपमा विगतको जस्तो जोग्राफी मात्रैले हामीलाई टाढा राखिरहन्छ भनेर जे हामीले सोचिरहेका थियौँ, अहिलेको टेक्नोलोजीले त्यो पनि होइन। किनकि हामी 6-7 वर्षमा काठमाडौँमा रेल आएको, उत्तरतिरबाट काठमाडौँमा रेल आएको देख्न सक्ने सम्भावनाको युगमा हामी छौँ, होइन? आवश्यक पर्दा त्यति धेरै नहोला, अब हामीले आयात गर्ने हो कि निर्यात गर्ने, हामीले निर्यातै गर्न खोजेको हो ऊर्जा, इलेक्ट्रिसिटी, तर त्यसका लागि तिब्बतमा त्यहाँको पपुलेसन, त्यहाँबाट टाढा लैजाने कुरा, त्यो सबै कुरा पनि हामीले अध्ययन गर्नुपर्ने होला। र अहिले हामीलाई तिब्बतमा रहेको त्यहाँको कार्गो, त्यहाँको ट्रान्सपोर्टेसन मेकानिजम उपयोग गर्नका लागि हामीले बाटो खुलेको छ, होइन? अरू भोलि कनेक्टिभिटीका अरू माध्यमहरू, बाटाहरू खुल्दै जाँदा त्यो सहज हुनसक्छ। तर अब यो समग्र कुरा गरिरहँदा पनि प्रोटोकल साइन हुनुपर्ने कुरा र त्यसको लागि गर्नुपर्ने गृहकार्यमा हाम्रो पक्षबाट भएको कमजोरी चाहिँ फेरि त्यो औँल्याउनै पर्छ, त्यो भएको छ।
अब अन्त्यमा के देखिएला, ओली चीनबाट फर्किए नफर्किए, फर्किए लगत्तै, फर्किँदा नफर्किँदै समग्र नेपाल चीन सम्बन्धका सन्दर्भमा देखिन्छ चाहिँ के अब?
होइन, यसले एउटा सकारात्मक र नयाँ आयाम चाहिँ थपेको छ। त्यो थप्नु भनेको हामी देशभित्र हामी बलिया भएका छौँ, नेपाली जनता आफ्नो सार्वभौम सत्ता उपयोग गर्ने, उपभोग गर्ने सवालमा संविधान निर्माणदेखि लिएर सङ्घीयतालाई कार्यान्वयन गर्ने दिशामा अगाडि बढिरहँदा राष्ट्र बलियो भएको छ र त्यसकारण अरू छिमेकीहरूसित र विश्वका कुनै पनि मुलुकसँग हामीले वार्ता गर्नका लागि, भ्रमण गर्नका लागि हामी स्पष्ट तथा एउटा उचाइबाट, एउटा हिम्मतका साथ त्यो will power लिएर भ्रमणहरू गर्नु र सम्बन्धहरू विकास गर्नु अहिलेको आवश्यकता हो। त्यसकारण यो पनि त्यसैको श्रृङ्खलाको रूपमा भारतले एक हिसाबसम्म नाकाबन्दी लगाएको भारत अहिले चाहिँ कोर्स करेक्सन गरेर आफैबाट कहीँ न कहीँ उसले एक खालको गल्ती रियलाइजेसन गरेको मेसेजहरू हामीले पायौँ, होइन? त्यसो हो भने अब दोस्रो छिमेकीसित हाम्रा त्यस्ता खालका प्रत्यक्ष रूपमा ठुला समस्याहरू कहिले पनि देखिएनन्, होइन? त्यसो हो भने अब अगाडि बढ्ने दिशा भनेको हामीले सिङ्गो 3 करोड नेपाली जनताको मनोभावनालाई समेट्दै अब अगाडि बढ्नका लागि झिना मसिना त्यो चाहे सुरक्षाको होस्, रणनीतिको होस्, भू राजनीतिको होस् वा फरक राजनीतिक प्रणालीका कुरा गरेर हुन् कसैले देखाउने त्रास वा प्रभावबाट मुक्त भएर देश अगाडि बढ्नका लागि सही बेला हो भन्ने मलाई लाग्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद कृष्णजी।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले परराष्ट्रविद नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद डाक्टर दिपक प्रकाश भट्टसँग संवाद गऱ्यौँ। समग्रमा प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चीनको 6 दिने राजकीय भ्रमणमा हुनुहुन्छ र विभिन्न महत्त्वपूर्ण बुँदामा सहमति भएका छन्। सहमति कार्यान्वयनका सन्दर्भमा सहमतिहरू कार्यान्वयन भयो र बेजिङले दिल्लीको जस्तै व्यवहार देखाइदिएन भने यी सहमति पक्कै पनि मुलुकको समृद्धि, विकास अनि स्थायित्वका सन्दर्भमा महत्त्वपूर्ण आयाम बन्न सक्छ भन्ने धेरैको अपेक्षा छ। यिनै सहमतिमा केन्द्रित रहेर अनि दिल्लीको बुझाइ, चीनको बुझाइ अनि समग्र नेपाल र नेपालीको आवश्यकतामा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि डाक्टर दिपक प्रकाश भट्टलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।